ल है त वेट नाप्ने कार्यक्रम भएको छ है। ल
35।
हाइट नाप्ने कार्यक्रम भइरहेको छ नर्स मिसले।
अमित। अब यसपछि निकृष्टलाई है।
ल है हाइट वेट नापिसक्यौ, अब हाइट
34। क्रिसल।
क्रिस्टल सानै छ। ल है
122। ठुल्ठुले मान्छे है।
ल
ल प्रिन्स, यो पनि त्यही हो। 120।
ल भाइ बहिनीहरू आफ्नो वेट नाप्नको लागि आज हाम्रो नर्स मिसको कक्षा कोठामा आएका छन्।
130। ल डेभिड। 138। नरुवाई अरू के जा अझै बसिहाल तिमीहरू त्यही गरेर बस। ल 123। सारिका उता भित्ता छौ है। 130। ल जा 130। सिमरन
ठुलो मान्छे। ल है हाइट
ल छाड। 117।
नाप्ने कार्यक्रम भइरहेको छ।
142। सबिना यो पछाडि सिद्धा 124। सुसु के हो यो? सुशान्त।
हल्ला नगर्छ भाइ बहिनीहरू,
130। अङ्कित। यो टोपी खोल्न पर्छ नि त।
टोपीले अर्को देखाउँछ, फेरि टोपीले अर्को देखाउँछ है।
126। निरज अलि यो पछाडि पछाडि छौ। 133। एन्जल। 130। Ritika। 32।
के गर्न आएक्यौ तिमीहरू? वेट नाप्न हो? वेट नापिसक्यौ? हो। ल
29।
भाइ बहिनीहरूको कक्षा 3 1 का भाइ बहिनीहरूको आज चाहिँ नर्स मिसले वेट नाप्ने कार्यक्रम भइरहेको छ। वेट लिइरहनु भएको छ नर्स मिसले, जोखिरहेका छन् भाइ बहिनीहरू।
29। क्रिस्टिना। ल अब हाइट लिने है त। जसको पनि तिमीहरूको वेट छ नि यहाँ किलो जोखिएको 25 भन्दा तल जसको पनि वेट छ त्यो कम तौलको भयो, थोरै वेट भयो, सानो भयो। अलि खान पर्यो नि खानेकुरा है, अलि हामी बलियो हुने हो कि होइन, स्ट्रङ हो नि, हो है।
त्यसको लागि के खाने? चाउचाउ बिस्कुट होइन, खानेकुरा खान पर्यो। ऊ त्यहाँ हेर त, त्यो प्लेट खानेकुराको, ल हेर त्यो प्लेटमा सबभन्दा धेरै के छ? हरियो सागपात तरकारी है। अनि त्यसपछि के छ? माछा मासु गेडागुडी छ। त्यसपछि चामल गहुँ मकै छ। अनि त्यसपछि फलफुलहरू छ है। त्यही अनुसार हामीले धेरै सागपात तरकारी खाने, दुध दही खाने। दिनमा 2 ग्लास दुध को कोले खान्छौ? हात उठाउ त। 2 ग्लास दुध
बिहान र बेलुका खाँदैन हौ।
बिहान र बेलुका गरेर एक दिनभरिमा 2 ग्लास दुध को कोले खाने? जम्मा 4-5 जनाले मात्रै है। अनि हाम्रो हड्डी बलियो बनाउने हो कि होइन? हाम्रो बोनलाई, हड्डीलाई।
मिस, यहाँ त कहाँ खान पाउँछ? भैँसी नि होइन, गाई नि होइन, गाउँमा पो खान पाउँछ त।
यहाँ नि गाई भैँसी पाल्न भन्ने नि त मम्मी बुवाले।
मिस पाल्न त पालेछ, अहिले दुध दिने बेलै भएको छैन।
ल अब दुध दिने बेला भएपछि खाने है त। कति हो र त्यो एक
मिस अहिले त पाल्ने।
किनेर भए पनि खानु पर्यो रे भन्नु है।
किनेर भए नि खान पर्यो। ल
हाम्रो नर्स मिसले भन्नुभएको दुध किनेर भए पनि खाने रे मम्मी अबदेखि हामीले भन्नु। बिहान बेलुका सबैले दुध खाने।
होइन, अहिले त्यही भने ल तिम्रो गाईले दुध दिन्न भने नि एक महिना त दिन्न नि, अर्को महिना त ब्याइहाल्छ नि होइन?
मिस हामी
त्यसपछि खाने नि त। ल दिनमा 2 ग्लास दुध खाने। सुन, अर्कै हल्ला गर्छन्। ल सुन त यहाँ, दिनमा 2 ग्लास दुध खाने, हरिया सागपात तरकारीहरू धेरै खाने, चाउचाउ चक्लेट जङ्क फुडहरू नखाने।
मिसको कुरा खै सुनेको?
त्यति भयो भने तिमी अग्लो राम्रो बलियो ह्यान्डसम हुन्छौ। केटीहरू पनि कति राम्रो हुन्छ। अब चाउचाउ बिस्कुट त्यस्तो त्यस्तो खाएर चटपट खाएर पेट भर्यो भने रोग लाग्छ, बढ्दा पनि बढ्दैन, डल्लो हुन्छ, मोटो हुन्छ, धेरै बल जस्तै हुन्छ है। ल अब राम्रो घरको खानेकुरा खाने है त।
मिस हामीले होइन चक्लेट खाने, बल पार्टीले चक्लेट खाने।
ल ल जाऊ, लाइन